यो भिडियो हेरेर हजुरहरूले लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। र हामीले फर्स्ट अफ अल चाहिँ हामीले बाहिर स्ट्रेचिङ गरिसकेपछि पानीमा आएर चाहिँ हामीले बबल्स लिनुपर्छ। यो चाहिँ लङ्सको लागि एक्सर्साइज हो। बाहिर गरेको एक्सर्साइज चाहिँ हाम्रो मसलको लागि भयो। यो चाहिँ हाम्रो लङ्सको लागि, यो भित्रको लङ्सको लागि चाहिँ हाम्रो एक्सर्साइज हो, यो बबल्स एक्सर्साइज चाहिँ। यो चाहिँ तपाईँले स्विमिङ गर्दाखेरि अगाडि र पछाडि जतिखेर पनि तपाईँले गर्न सक्नुहुन्छ है। तपाईँलाई एकदम गाह्रो भएको छ भने चाहिँ तपाईँले यो एक्सर्साइज चाहिँ तपाईँले पानीमा गर्न सक्नुहुन्छ। यो गर्दाखेरि चाहिँ तपाईँले नाकले पानी मुनि सास छोड्ने है, र माथि आएपछि मुखले सास लिने, जसरी अहिले मैले गर्दैछु। यो चाहिँ तपाईँले 10 चोटि 15 चोटि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले 10 चोटि 15 चोटि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले यो एक्सर्साइज गरिसकेपछि हाम्रो अर्को एक्सर्साइज चाहिँ हाम्रो किक छ। तपाईँले किक पनि तपाईँले कतै बसेर गर्न मिल्ने ठाउँहरू भयो भने चाहिँ तपाईँले बसेर गर्नु होला, नत्र कतै समातेर गर्ने ठाउँहरू भयो भने चाहिँ समातेर गर्नु होला। नभए तपाईँले किकबोर्डको सहायताले पनि, स्विमिङ बोर्डको सहायताले पनि तपाईँले यो स्विमिङ ट्रेनिङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँले स्विमिङ पुलमा कतै समातेर गर्ने ठाउँहरू भयो भने समातेर तपाईँको किकलाई किक गर्नु होला। र यो किक तपाईँले सुतेर भ्याएपछि बसेर पनि गर्नु होला, किनकि यो अप एन्ड डाउन एक्सर्साइज हो। यो किक चाहिँ दुवैपट्टिबाट गर्नुपर्छ। यो चाहिँ तपाईँले यता बसेर गर्ने ठाउँहरूमा यसरी पनि गर्नु होला। र तपाईँले किकलाई चाहिँ समातेर पनि किक गर्नु होला। किकबोर्डलाई समातेर किक। यो थियो हाम्रो फर्स्ट एक्सर्साइज किक। र हाम्रो सेकेन्ड एक्सर्साइज चाहिँ फ्लोटिङ, पानीमा यसरी फ्लोट गर्ने। यो एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँले आफ्नो आर्मिङलाई यसरी स्ट्रिमलाइन बनाएर, यसरी स्ट्रिमलाइन बनाएर पानीमा चाहिँ तपाईँले मात्र केही पनि नगर्ने, पानीमा चाहिँ तपाईँले केही पनि नगरिकन विदाउट मुभ गरिकन यो थियो हाम्रो फ्लोटिङ। यो एक्सर्साइजसँगै हाम्रो अर्को एक्सर्साइज पनि हामीले kick with arming, kick arming. यो एक्सर्साइज तपाईँले किक विथ आर्मिङ यो गर्दाखेरि चाहिँ तपाईँले किक पनि गर्ने, आर्मिङ पनि गर्ने। यो थियो हाम्रो किक विथ आर्मिङ। अब हामीले विदाउट किकबोर्ड, यो किकबोर्ड युज नगरिकन हामीले विदाउट किकबोर्ड आर्मिङ गर्छौँ। अब हाम्रो next exercise without kick चाहिँ हामीले गर्नुपर्छ। यो विदाउट किकमा चाहिँ हामीले आर्मिङको प्र्याक्टिस गर्नुपर्छ। यो गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, किकबोर्ड छ भने तपाईँले किकबोर्डलाई यसरी राखेर गर्न सक्नुहुन्छ, किकबोर्ड छैन भने विदाउट किक गरेर गर्नु होला। तपाईँले किकबोर्डलाई यो राख्नु होला र यसरी तपाईँले तपाईँको प्र्याक्टिस गर्नु होला। र हाम्रो फोर्थ एक्सर्साइज चाहिँ अब हामीले चाहिँ उही सेम एक्सर्साइजलाई चाहिँ रिपिट गर्नुपर्छ। यसलाई चाहिँ हामीले फेरि लङ डिस्टेन्सको किक गर्नुपर्छ। यसलाई चाहिँ अब तपाईँले 3 स्टेप गरेर 3 एक्सर्साइज चाहिँ गर्नु होला। जसरी अब अहिले हामीले पहिला फर्स्ट यहाँ गऱ्यौँ र हाम्रो अब सेकेन्ड अब लङ डिस्टेन्स स्विमिङ पुलको लङ डिस्टेन्समा चाहिँ हामीले प्र्याक्टिस गर्छौँ। यो चाहिँ मैले अब उहाँसम्म नपुग्ने भएको भएर चाहिँ हजुरहरूले चाहिँ वहीँसम्मै कम्प्लिट नै गर्नु होला, लामो डिस्टेन्ससम्मै गर्नु होला। मैले चाहिँ अहिले सर्टकट भिडियोको लागि मात्रै गरेको हो। यो गरिसकेपछि चाहिँ हामीले फ्ल्याटर किक आर्मिङ बेली स्विम गर्नुपर्छ। यो पनि तपाईँहरूले वहीँसम्मै कम्प्लिट गर्नु होला लङ डिस्टेन्समा भए। यो पनि तपाईँले गर्न सक्नुहुन्छ। र हाम्रो 6 एक्सर्साइज चाहिँ हामीले विदाउट किक छ, यो पनि तपाईँले वहीँसम्मै गर्नुपर्छ है। सबै एक्सर्साइज वहीँसम्म गर्नु होला। हामीले हाम्रो ब्रिदिङ चाहिँ कुन साइडबाट लिने, जस्तो हामीले स्विमिङ गर्दैछौँ, हामीले फ्री स्टाइल सिक्दैछौँ भने चाहिँ हाम्रो पोजिसन चाहिँ कुन हुन्छ, हाम्रो ब्रिदिङ लिने साइड चाहिँ कुन हुन्छ, जस्तो हाम्रो पोजिसन कस्तो हुन्छ भने यो फ्री स्टाइल स्विमिङमा चाहिँ हामीले स्विमिङ गर्दाखेरि चाहिँ यो गर्दै तपाईँले प्र्याक्टिस गर्नु होला। यो यहाँ गर्नुहोस् फर्स्ट, then तपाईँले पानीमा ट्राई दिनु, किनकि यो हाम्रो नेक्स्ट एक्सर्साइज हो। त्यसरी गर्नु। यो गर्दाखेरि चाहिँ किक, आर्मिङ है, ब्रिदिङ र तपाईँको बडीको लेभल, जस्तो पानीमा लेभल चाहिँ स्ट्रेट हुनुपर्छ, बडी चाहिँ सिधा हुनुपर्छ। यसरी चाहिँ तपाईँले ट्रेनिङ गर्नु होला। र हाम्रो अर्को एक्सर्साइज, हामीले चाहिँ यो एक्सर्साइजहरू चाहिँ लामो डिस्टेन्समा हामीले अब सबै कुराहरूलाई एड गरेर तपाईँले एकचोटि चाहिँ सबै कुराहरूलाई सिकेर जानिसकेपछि चाहिँ यो चाहिँ गर्नु होला। ओके गाइज, मेरो भिडियो हेरेर चाहिँ हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद, धन्यवाद।